दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामीले उजुरी हालेका होइनौँ भनेर चौथो व्यक्तिले पनि रूपन्देहीबाट हार गुहार गरेका छन्। आखिर यो देशमा न्याय कसरी मारिएको छ सत्ता र शक्तिको आडमा, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने विरुद्ध उजुरी नदिएको भन्दै एकपछि अर्को गर्दै बोल्न बचतकर्ताहरू थालेपछि अब यो सरकारको कसरी दर्शक महानुभावहरू पर्दाफास भएको छ, यसबारे आजको पहिलो खबर छन्। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको विशेष पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बुटवल सुप्रिम सहकारी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि पूरक अनुसन्धानमा उजुरी दिएका बचतकर्ताहरूले एकपछि अर्को गर्दै रवि विरुद्ध उजुरी नदिएको सार्वजनिक गर्न थालेका छन्। यो सँगै ओली सरकार गगन कुमार थापा लगायत गृहमन्त्रीहरूको मुखुन्डो उत्रिएको छ। सहकारी ठगी प्रकरण मुद्दामा रूपन्देही कारागारमा रहेका रवि लामिछाने विरुद्ध उजुरी नदिएको पछिल्लो एक सातामा 3 जना पीडितहरूले सामाजिक सञ्जालमा लेखेका छन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देही तिलोत्तमकी पूजा नेउपानेले आफूले रवि लामिछाने विरुद्ध जाहेरी नदिएको सामाजिक सञ्जालमा लेखेका छन्। यसअघि जाहेरीकर्ता नारायण बहादुर पहराई र गीता आचार्यले पनि रकम फिर्ताका लागि प्रहरीले अनुमति बिनै रवि लामिछाने विरुद्ध आफूलाई प्रयोग गरेको सार्वजनिक रूपमै बताएका छन्। यो सँगै सरकारको सेटिङको मुखुन्डो खोलिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीबाट 1 करोड धरौटीमा छाडिएका रवि लामिछाने उच्च अदालतको आदेशमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। पूर्व डीआईजी छविलाल जोशी पनि उनीसँगै छन्, तर जीबी राई सहित अन्य फरार प्रतिवादीहरूलाई भने प्रहरीले पक्राउ गर्न सकिरहेको छैन। प्रहरीले उनीहरूलाई खोजी गर्ने ध्यान नदिएको तर रविलाई राजनीतिक पूर्वाग्रहका आधारमा मुद्दा चलाइएको रासपा नेता कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। यसैबीच सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर प्रतिवादी बनाएको रासपा लुम्बिनी प्रदेश उपाध्यक्ष शालिग्राम घिमिरेले बताएका छन्। सहकारी पीडितहरूको रकम फिर्ता गर्नुपर्नेमा सरकारले रविलाई पक्राउ मात्रै गरेको बचतकर्ताहरू बुझ्न थालेका उनीहरू बताउँछन्। त्यसै कारण एकपछि अर्को गर्दै बचतकर्ताहरूले सामाजिक सञ्जालमा लेख्न थालेका छन्। रवि लामिछानेका लागि थुनाउनको लागि हामीले यो सब गरेका होइनौँ, हाम्रो पैसा फिर्ता गर्नको लागि गरेका हौँ भनेर बताउन थालेका छन्। यसैबीच पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित नाम सार्वजनिक गरेको थियो। रूपन्देही तिलोत्तमा निवासी पूजा नेउपानेले पनि सुप्रिममा केही रकम बचत गरेकी थिइन्। त्यो रकम फिर्ता नपाएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छिन्। दर्शक महानुभावहरू, यसैबीच म सुप्रिम सहकारीको बचतकर्ता हुँ, पूजा नेउपानेले भनेकी छिन्। यसैबीच सहकारी पीडित पनि हुँ। मैले आफ्नो व्यापारबाट आएको आम्दानी थोरै धेर बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेको थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धरोटी धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा पनि बसे, उनले पनि सोही बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाइएको र सरकारको मुकुन्डो छर्लङ्ग भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले त दर्शक महानुभावहरू हिजै प्रतिनिधि सभाको बैठकमै निकै आक्रोश रूपमा सरकार विरुद्ध आगो उकालेकी छिन्। रवि विरुद्ध उजुरी नदिएको भन्दै एकपछि अर्को गर्दै बचतकर्ताहरूले बोल्न थालेका छन्। 7 जना मध्ये दर्शक महानुभावहरू 4 जनाले रवि विरुद्ध उजुरी होइन, सरकारले फसायो, अर्थात् प्रहरी प्रशासनले आफूहरूलाई सोधे नसोधे किन यस्तो गर्यो भनेर बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। महानुभावहरू, यति बेला टेरामक्स घोटाला काण्डले देशभर निकै ठुलो उथलपुथल ल्याएको छ। विशेष गरी एकजना नेतालाई फसाएर अर्थात् एकजनालाई मुद्दा चलाएर दुईजना प्रभावशाली नेताहरूलाई उन्मुक्ति दिएको भनेर यति बेला चर्चा चलेको छ। हो दर्शक महानुभावहरू, नेपाल दूरसञ्चार प्राधिकरणको telecommunication traffic monitoring and fraud कन्ट्रोल सिस्टम टेरामक्स खरिद प्रक्रियामा करिब 3 अर्ब 22 करोड रुपियाँ बराबर भ्रष्टाचार भएको आरोपमा पूर्व मन्त्रीसहित 16 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियारले बिहिबार दायर गरेको मुद्दामा तत्कालीन सञ्चार मन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत मुद्दा मुख्य प्रतिवादी छन्। मुद्दामा पूर्व सचिव दूरसञ्चार प्राधिकरणका दुई पूर्वाध्यक्ष लगायत विभिन्न तहमा संलग्न अधिकारीहरू प्रतिवादी तथा सूचीमा रहेका छन्। दर्शक महानुभावहरू, आयोगका अनुसार 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ लागतमा अगाडि बढाइएको टेरामक्स कार्यक्रमको खरिद प्रक्रिया नै गैर कानुनी देखिएको छ। कानुन र प्रक्रिया विपरीत ढङ्गले गरिएको यो खरिदमा संलग्नहरूमाथि पुरै रकम बिगो कायम गर्दै भ्रष्टाचार निवारण ऐन अनुसन्धान तथा ऐन अनुसार मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, तर यसैमा देखाउने दाँत एउटा चबाउने दाँत एउटा भएको भन्दै चर्को आलोचना समेत दर्शक महानुभावहरू सरकारको आलोचना सुरु भएको छ। एकता अख्तियारको अनुसन्धानमै प्रश्न उठेको बताइएको छ भने राजनीतिक दबावमा प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिएको छ। टेरामक्स खरिद प्रक्रियामा भएको करिब 3 अर्ब 22 करोडमा आर्थिक अनियमिततामा राजनीतिक शक्तिको आडमा तत्कालीन सञ्चार मन्त्री द्वय गोकुल प्रसाद बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की सहित दुई सचिवलाई भने उन्मुक्ति दिएको बताइएको छ। उनीहरू विरुद्ध प्रमाण नपुगेको अख्तियारको दावी छ, तर राजनीतिक प्रभाव देखिएको भन्दै अख्तियारको अनुसन्धानमै प्रश्न उठेको छ। टेरामक्स प्रक्रिया सुरु गर्ने तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई मुख्य प्रतिवादी बनाउँदा खरिद प्रक्रियालाई निरन्तरता दिँदै पूरक बजेटमा सहमति दिएका बास्कोटा र कार्कीलाई प्रतिवादी बनाइएको छैन। दर्शक महानुभावहरू, यसैबीच तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले क्षेत्र अधिकार नागेर 2047 सालमा 2074 सालमा दूरसञ्चार प्राधिकरणले प्रस्ताव नै नगरेको टेरामक्स खरिद प्रक्रिया थाल्ने निर्णय गरे। 2074मै मन्त्री भएका गोकुल प्रसाद बास्कोटाले दूरसञ्चार प्राधिकरणको वार्षिक कार्यक्रम टेरामक्स सहित स्वीकृत गरे। बजेट निकासा प्रस्तावमा सहमति समेत दिए, तर उनलाई प्रतिवादी बनाइएको छैन। यता तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 25 कार्तिक 2078मा टेरामक्स खरिद प्रक्रिया तथा कार्यान्वयनका लागि प्राधिकरणबाट सहमतिका लागि आएको 70 करोडको पूरक बजेटलाई स्वीकृति दिए। दर्शक महानुभावहरू, यसले पनि अब छर्लङ्ग देखिएको छ। टेरामक्स खरिद प्रकरणमा दर्शक महानुभावहरू प्रक्रिया सुरु गर्ने पूर्व मन्त्री बस्नेतलाई मुद्दा तर निरन्तरता दिने कार्की र बास्कोटालाई भने उन्मुक्ति दिएको भनेर यति बेला आवाज उठ्न थालेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता भने सूर्यदर्शन सहकारी हिनामिना प्रकरणमा मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्षलाई पेशी तोकिएको सूचना नै नदी उच्च अदालत पोखराले बिहिबार एकतर्फी सुनवाई अगाडि बढाएको खुलासा भएको छ। रवि लामिछानेलाई 65 लाख धरोटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्चमा दायर अपिल 73 नम्बरको निवेदनमा सुनवाई पेशी बिहिबारका लागि तोकिएको थियो। तर पेशी तोकिएको सूचना रवि लामिछाने, छविलाल जोशी र रामबहादुर खनाल तिनैजनालाई नदिई सुनवाई थालिएको खुलासा भएको छ। रविका कानुन व्यवसायी रोहित बास्तोलाले भने हामीलाई पेशीबारे कुनै जानकारी दिएको थिएन, तयारी गर्न पनि पाएका थिएनौँ। पेशी चढेको सूचना अन्तिम अवस्थामा अन्य स्रोतबाट पाएपछि रवि पक्षले स्थगितको माग राख्दै कानुन व्यवसाय मार्फत निवेदन दर्ता गराएको थियो। तर मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासले पेशी स्थगितको निवेदनप्रति विचार नै नगरी एकतर्फी सुनवाई अगाडि बढाएर मुद्दा हेर्दा हेर्दैमा राखेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता सांसद मोहन बहादुर बस्नेतको पद निलम्बनबारे सांसदलाई सूचना जानकारी गराइएको छ।